नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण अस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
नागरिक सवालबाट म प्रस्तोता नारायण अस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी विभिन्न विषयमा हरेक दिन बहस गर्ने, छलफल गर्ने र प्रश्न गर्ने गर्दै आइराखेका छौँ। आजको विषयवस्तु मैले हिजो नै आफ्नो फेसबुक स्टेटसमा पोस्ट गरेको थिएँ। सुदूरपश्चिमका एकजना पाका पत्रकार, नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष भइसक्नुभएका र सुदूरपश्चिममा कान्तिपुर राष्ट्रिय दैनिकका संयोजक अथवा प्रमुखको, ब्युरो प्रमुखको भूमिकामा हुनुहुन्छ चित्राङ्ग थापा सरलाई मैले स्टुडियोमा बोलाएको छु। यहाँहरूले देखिराख्नु भएको छ र साथसाथै मैले अधिवक्ता वीर बहादुर जेठाराजीलाई पनि फोन सम्पर्कमा जोड्नेछु। र आजको विषयवस्तु मैले पत्रकारको जीवन र पेसा कतिको सुरक्षित छ, पत्रकार र मिडियालाई राज्यले गर्ने व्यवहार कस्तो छ अहिलेलाई, सर्वसाधारणहरूले पत्रकार, नागरिकहरूले पत्रकारहरूका कुराहरू, समाचारहरूमा कतिको विश्वसनीयता मनन गर्नुहुन्छ अथवा कतिको विश्वसनीय समाचारहरू सम्प्रेषण गर्ने स्थिति छ अहिले, र पत्रकार अथवा मिडिया जगत सरकारको सदाबहार प्रतिपक्षीको भूमिकामा हुनुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ र त्यसको चाहिँ नेपालमा कतिको चाहिँ त्यो चाहिँ यथार्थ रूपमा देखिएको अवस्था छ। र हामी यो कुरा गर्दा गर्दै यो अहिलेको जल्दो बल्दो इस्यु रवि लामिछाने प्रकरणसम्म आउनेछौँ। मैले आदरणीय पत्रकार चित्राङ्ग थापा सरलाई यो कुरामा जोड्नेछु भने कानुनी कुरा जुन चाहिँ रवि लामिछाने प्रकरण अथवा शालिग्रामको चाहिँ प्रकरण जो छ पुडासैनीजीको, त्यस प्रकरणमा कानुनी आधारहरू के छ, चितवन जिल्ला अदालतको चाहिँ पूर्ण पाठ कस्तो आएको छ भनेर मैले अधिवक्ता वीर बहादुर जेठारा सरसँग कुराकानी गर्नेछु। मैले कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद नारायण भाइ।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सुरुमा मैले केही कुराहरू भने पत्रकारको जीवन र पेसा कतिको सुरक्षित छ हाल?
बडा गम्भीर प्रश्न हो यो। वास्तवमा एउटा पत्रकारले आफ्नै बारेमा बोल्नु पर्दा मलाई के लाग्छ भनेदेखि यो सुरक्षित छ, सम्मानित छ, यो पेसा अत्यन्त जिम्मेवार पेसा हो। त्यो त्यही व्यक्तिसँग निर्भर गर्छ, त्यो कति पेसागत आफ्नो एउटा मर्यादालाई पालना गरिरहेको छ त्यो पत्रकारले, त्यसैमा यो सबै कुराहरू निर्भर गर्छ जस्तो मलाई लाग्छ। यदि पत्रकारिताको विश्वव्यापी आचार संहिता, पत्रकारिताको मर्म धर्मलाई पालना गरेर, सही पालना गरेर हिँड्ने हो र आफ्नो काम गर्ने हो भने पत्रकार सुरक्षित छ। त्योभन्दा दायाँ बायाँ हुने विभिन्न अप्ठ्याराहरू र विभिन्न राजनीतिक कारणहरूले तपाईँले देख्नु भएको छ, मुलुकमा पटक पटक हुने राजनीतिक अस्थिरताका कुराहरूबाट, सरकार परिवर्तनका कुराबाट आखिर यो पत्रकारिता पनि यो समाजभित्रकै एउटा अङ्ग हो, यो अछुतो होइन। देशको परिवेश जुन किसिमले गइरहेको हुन्छ त्यसको प्रभाव पत्रकारिता क्षेत्रमा पनि पर्छ। र हालका वर्षमा आउँदाखेरि के भइरहेछ भने जुन किसिमले नेपालमा प्रजातान्त्रिक आन्दोलनमा एउटा आन्दोलनहरू भए, त्यसपछि यो तपाईँको 62-63 को आन्दोलन भयो, त्यसमा नेपालको पत्रकारिता जगतको जुन संलग्नता रह्यो यसले एउटा ठुलो विश्वास आर्जन गरेको छ आम जनतामा कि यो पनि एउटा वास्तवमा संविधानभित्र व्यवस्था नभए पनि राज्यको एउटा चौथो अङ्ग हो भन्ने छ। अब यसलाई मूर्त रूपले पालना गर्ने सबै गर्ने हाम्रो दायित्व हो, त्यो हुन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि विभिन्न घटनाहरू भएका, पत्रकार असुरक्षित भएका कुराहरू आउन लागेको छ। यसमा जिम्मेवार निकायहरू खास गरी प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घ लगायत सरकार र सरकार बाहिरका जे जति निकाय छन् सबैले जिम्मेवार हुनुपर्ने देख्छु म।
अहिलेको स्थिति जसरी पत्रकारहरूमाथि एक किसिमको सर्वसाधारणको तर्फबाट पनि लान्छना लगाउने, राज्यको तर्फबाट पनि विभिन्न किसिमको चाहिँ अब यो नियम कानुनमा चाहिँ बाँध्ने प्रयासहरू भइराखेको स्थिति छ। यो चाहिँ व्यक्ति अथवा पत्रकार स्वयं आफैले सिर्जना गरेको मान्न सकिन्छ अथवा यसमा सबै अवयवहरू, राज्य समाजका सबै अवयवहरूले कहीँ न कहीँ काम गरेको जस्तो छ?
देखिन्छ, त्यो देखिन्छ। तर मलाई के लाग्छ भने यो सबै एउटा घानमा राख्ने विषयवस्तु चाहिँ होइन। यो भयो होला कुनै, होइन होइन मूल्याङ्कन गर्न मिल्दैन, किनभने होला कुनै पत्रकारबाट गल्ती भयो होला, पेसागत त्रुटिहरू भयो होला, कुनैबाट राम्रो काम पनि भएको छ नि त।
सोलो डोलोमा मूल्याङ्कन गर्न मिल्दैन।
कतिपय मिडियाहरू, अब तपाईँकै कुरा गर्नुहोस् न, दिनेश एफएमकै कुरा गरौँ, दिनेश अनलाइनकै कुरा गरौँ, सबै ठाउँबाट सुनिन्छ अरे यसले आफ्नो धर्म यो ठाउँमा निर्वाह गरिरहेछ भन्ने कुरा होला। त्यस्तै कुनै राष्ट्रिय पेपरहरू होलान्, राष्ट्रिय अनलाइनहरू होलान्, जति चलिरहेछन् सबैलाई एउटा कुनै पत्रकारले गरेको गल्तीले गर्दाखेरि एउटा पुरा पेसागत त्योमा लागेका जम्मै गलत हुन सक्दैन, सोलो डोलो हुन सक्दैन तपाईँले भने जस्तै। तर एउटा कुरा जरुर के हो भन्नुहुन्छ भने हामी के देख्दैछौँ भने यो अब यति करिब करिब तपाईँको 20-25 वर्ष भइसक्यो एउटा चाहिँ हामीले नयाँ अभ्यास सुरु गर्न लागेको। हिजोको दिनमा मिसन पत्रकारिता थियो, कुनै लक्ष्यको लागि लागिएको थियो। अब त्यो व्यावसायिक पत्रकारिता सुरु भएको अहिलेको समयमा आउँदाखेरि यो चिजहरू सिद्धिनु पर्ने हो, यो नदेखिनु पर्ने हो। तैपनि यदाकदा विभिन्न यो पत्रकारहरूको र राज्यको बिचको द्वन्द्व अथवा पत्रकारहरूका क्रियाकलापका विभिन्न चर्चा परिचर्चा भइरहने कुराहरू आइरहेछ। यो दुःखद हो, यो अन्त्य हुनुपर्छ।
जस्तो पत्रकारहरूको आफ्नै एउटा चाहिँ राजनीतिक आस्थाको कारणले गर्दाखेरि पनि यो राज्यबाट अथवा विभिन्न राजनीतिक दलहरूबाट दुर्व्यवहारको सामना गर्नु परेको स्थिति छ। यसलाई अलिकति चाहिँ पेसागत दक्षता अथवा पेसागत इथिक्समा मात्रै केन्द्रित हुन सकेपछि सायद यस्तो हुँदैन थियो भन्ने विश्वास पनि गरिन्छ। तपाईँको विचारमा चाहिँ के हो?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अहिले पनि नेपाल पत्रकार सङ्घ पनि छ, नेपाल पत्रकार महासङ्घ पनि छ। 2052 सालमा जब म आफू पनि त्यो पत्रकार महासङ्घको केन्द्रीय उपसभापति थिएँ, त्यो तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो हरिहर बिरही। त्यसबेला हामीले धरानबाट एउटा चाहिँ धरान अधिवेशन गऱ्यौँ, विधान अधिवेशन, पत्रकार महासङ्घ बनाएको हो। यो पत्रकार महासङ्घ जुन यो छाता सङ्गठन छ, यो भित्र मुलुकको सम्पूर्ण पत्रकारहरू, क्रियाशील पत्रकारहरू छाताभित्र आउन् भन्ने एउटा उद्देश्य हो। तथापि अहिले पनि तपाईँले देख्नुभयो होला देशभित्र एउटा के छ भन्नुहुन्छ भने पत्रकारहरूको विभिन्न अरू जनवर्गीय सङ्गठनहरू पनि भएको अवस्था छ। नेकपासँग नजिक, नेपाली कङ्ग्रेससँग नजिक, राजपासँग नजिक, सद्भावनासँग नजिक भनेको जस्तो विभिन्न त्यसमा गएको छ। हुनुपर्ने त के हो भने एउटै सङ्गठन हुनुपर्ने हो, नेपाल पत्रकार महासङ्घ। यसको जस अबजस, नेपाली पत्रकारहरूको हक हित, पेसागत मर्यादा संरक्षण गर्ने सम्पूर्ण काम चाहिँ नेपाल पत्रकार महासङ्घको हो। यहाँ प्यारलल समानान्तर सङ्घ सङ्गठनहरू भए। एकातिर प्रेस युनियन छ, पत्रकार महासङ्घ छ, एकातिर चौतारी, प्रेस चौतारी छ, पत्रकार महासङ्घ, प्रेस सङ्गठन छ। यसले गर्दाखेरि जो यो यिनीहरूलाई अरू सङ्गठनहरूलाई पार्टीहरूले आफ्नो वर्गीय सङ्गठनको रूपबाट हेरिरहेछन्, त्यसले गर्दा
राजनीतिक दलहरूले, नेताहरूले युटिलाइज गर्यो।
उनीहरूले प्रयोग गरिरहेछन् अथवा यी हाम्रै हुन् भन्ने जो सोच भइरहेछ, त्यो सोचले गर्दाखेरि यो पत्रकार महासङ्घको जो बृहत भूमिका हो त्यो भूमिका गौण हुन थालेको छ। त्यो नै आजको समस्याको मूल जड त्यो नै हो जस्तो मलाई लाग्दछ।
अहिले आएर त अब सरकारले अथवा राज्यले नै प्रेसमा अङ्कुश लगाउने किसिमको प्रावधानहरू गर्यो भन्ने किसिमले चाहिँ बहसहरू, त्यसको विरोध पनि भइराखेको स्थिति छ। यो हुनुको पछाडि पनि यो पत्रकारका विभिन्न पेसागत सङ्गठनहरू राजनीतिक आस्थाको आधारमा निर्माण हुनु र भर्खरै मैले एउटा कुरालाई पनि जोडेँ, जस्तो रेडियो नेपालको प्रदेश प्रसारण केन्द्र दिपाइलमा 3 जना पत्रकारहरूलाई सम्भवतः उहाँहरूकै कै भनाएअनुसार आस्थाको आधारमा त्यो आस्थाको आधार देखाएर उहाँहरूलाई सेवाबाट अवकाश दिइएको भन्ने कुराहरू पनि बाहिर आएको छ। अब यस्ता कुरा नहुन् भन्नको लागि चाहिँ एउटा चाहिँ पुनर् चाहिँ यो एउटा दायरा अथवा पुनर्रेखाङ्कन, पुनर्विचार गर्नुपर्ने स्थिति त सिर्जना भएको देखिन्छ। किनभने विश्वास यो मिडियाप्रतिको, पत्रकारहरूप्रतिको गुम्दै गइराखेको स्थिति छ समग्रतामा। तर यही बीचमा पनि अब जस्तो रवि लामिछाने जस्ता पत्रकारहरूको प्रतिको चाहिँ आकर्षण पनि बढिराखेको स्थिति, यो चाहिँ एउटा दोहोरो चरित्र अथवा यो चाहिँ यो एउटा भुमरीमा मिडिया अथवा पत्रकारहरू परे जस्तो आभास हुन्छ कि हुँदैन?
निश्चित रूपमा भइरहेछ, देखिरहेछ, त्यो देखिरहेछ। यो एउटा कस्तो भन्यो भनेपछि मुलुकमा चाहिँ तपाईँको सरकारी मिडिया, सशक्त सरकारी मिडिया छ, गोर्खापत्र भयो, त्यसपछि आएर तपाईँको रासोस भयो, नेपाल टेलिभिजन भयो, यो यसलाई सरकार नियन्त्रित मिडिया छ। त्यो नियन्त्रित मिडिया, सरकारी मिडियामा जुन त्यहाँको पत्रकारहरू भर्ना हुने पद्धति छ, सरकार परिवर्तन भएसँगै तिनीहरूलाई निकाल्ने, नयाँ राख्ने भएको छ। स्वतः रूपमा उनीहरूको त्यो सरकारसँग जसले आफूलाई त्यो चिज त्यसमा भर्ना गरेको तिनीहरूप्रति बढी उनीहरूले वफादारी देखाउने भइरहेछ।
वफादार
यो हिजोको कुनै पनि दलमा, म यो दल र ऊ दल भन्दैन, प्रत्येक दलले राष्ट्रिय समाचार समितिभित्र, गोर्खापत्र संस्थानभित्र, नेपाल टेलिभिजनभित्र, आफ्नो आफ्नो रेडियो नेपालभित्र मान्छे राख्ने काम भएको छ।
रेडियो नेपालभित्र आफ्ना मान्छेहरू
त्यो एउटा ठिक छ, तपाईँ मान्छे राख्नुहोस्, तर त्यसलाई पनि एउटा चाहिँ लोकसेवा गरेर तपाईँको प्रक्रियाबाट राख्ने एउटा हुन्छ, एउटा जथाभावी स्ट्रिङ्गरको रूपबाट दर्जनौँ पत्रकारहरूलाई काम दिने एउटा हुन्छ। तिनीहरूले कति काम गरिरहेछन्, के गरिरहेछन्, गर्छन् कि गर्दैनन्, त्यो एउटा छ। एउटा अर्को कस्तो छ भने म यो पेसाभित्र एउटा मर्यादित भएर आफ्नो पुरै समर्पणको हिसाबले काम गर्छु भनेर लाग्ने पत्रकार पनि छन् जो स्थापित हुँदै गएका छन् पनि। यो बिचको एउटा जो क्लास जस्तो देखिन्छ त्यसले गर्दा पनि त्यो के भइरहेछ भन्नुहुन्छ भने पत्रकारिताको जो एउटा स्वतः आफ्नो गर्नुपर्ने दिनचर्या, आफ्नो कामहरू, त्यो काम इथिक्स हो, त्यो भइरहेको अलग भएको देखिन्छ।
एथिक्स
एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, अघि छुट्यो, हामी आफैले बुटोल महाधिवेशनमा पत्रकार महासङ्घको महाधिवेशनमा एउटा के प्रस्ताव पास गऱ्यौँ भनेदेखि नेपाल पत्रकार महासङ्घको कुनै पदमा बसेको व्यक्ति कुनै अरू त्यो पोलिटिकल पार्टी नजिकको कुनै संस्थाहरूमा अथवा त्यसको समानान्तर पोस्टमा बस्न पाउँदैन। यो हामीले आफैले पास गरेको, आफैले परिमार्जन गरेको र बनाएको आचार संहिता हामी पालना गरिरहेको छैनौँ भनेपछि अन्त अब यसलाई कसले हेर्ने? समस्या त्यही हो।
हामीले जे बनायो अब त्यो चाहिँ
जे बनायौँ, जे हामीले गर्नुपर्ने हो त्यो हामीले गरिरहेको छैनौँ।
हामी आफैमा त्रुटिपूर्ण छौँ र त्यसको चाहिँ दोष राजनीतिक दल अथवा राज्यलाई, सरकारलाई दिने कुरा यो चाहिँ गलत
हाम्रो कमजोरीको अरूले फाइदा उठाइरहेको अवस्था हो यो
फाइदा उठाइरहेको र पत्रकार अथवा मिडिया जगत प्रयोग भएको छ बेला बेलामा।
भएको अवस्था बिल्कुल भएको
यसको आफ्नै एउटा चाहिँ सम्मान हुँदाहुँदै पनि, शक्ति हुँदाहुँदै, सामर्थ्य हुँदाहुँदै, किनभने विगतका लोकतान्त्रिक आन्दोलनहरूमा अथवा यो समाजलाई सुसूचित गर्ने कुरामा मिडिया जगत पत्रकारहरूको अहम भूमिका रहेको छ।
हुँदै पनि
तर त्यसलाई बरकरार राख्न नसक्नुको पछाडि केही निहित स्वार्थहरू र एउटा सानो समूह छ जसले यो एउटा चाहिँ इथिक्सलाई धमेल्याउने कुरा गरिराखेको छ। अब यस्ता कुराहरूलाई निस्तेज गर्नको लागि स्वयं लिडिङ गर्नेहरू अथवा पत्रकार हुँ भन्नेहरूले आत्मबोध गर्नुपर्ने आवश्यकता देखिन्छ।
निश्चित रूपमा चाहिँ तपाईँको प्रेस काउन्सिलले, नेपाल पत्रकार महासङ्घले जोइन्ट रूपमा बनाएको जुन आचार संहिता छ र हामी जुन मिडिया हाउसमा या मिडियामा काम गर्छौँ त्यसको पनि जुन सर्टेन निर्देशन र पालना गर्नुपर्ने हुन्छ, हामीले उसको इथिक्स छ, त्यो अनुसार चल्ने हो भने मैले समस्या देख्दैन। समस्या यहाँ आचार संहिताको उल्लङ्घनकै कुराहरू हो। हामी पनि केही हदसम्म आफ्नो एउटा लक्ष्मण रेखा, एउटा दायराभन्दा बाहिर गइरहेको अवस्था र कतिपय अवस्थामा हामीलाई प्रयोग गरिरहेको अवस्था, प्रयोग हुने अवस्था, नियमन छैन, अनुगमन छैन, त्यसको कहीँ केही पनि छैन। कहिले कसले कुनले के गर्यो, कस्तो गरिरहेछ, त्यो ठिक हो कि होइन भन्ने पनि छैन। अहिले बल्ल अलिकता प्रेस काउन्सिलले के गर्न लागेको जस्तो अलि देखिन्छ कहिलेकाहीँ, त्यो पनि निरन्तरता छैन। त्यसले गर्दाखेरि के भएको छ भने ए मत्ता हात्ती जस्तो, म भनेको पत्रकार हो, म जे पनि गर्न सक्छु, म जे पनि बोल्न सक्छु, जे पनि लेख्न सक्छु, त्यो हुँदैन। दुनियाँमा कुनै ठाउँमा हुँदैन यो। त्यो पत्रकार पनि मुलुकको विभिन्न अङ्गमध्येको एउटा अङ्ग हो, एउटा नागरिक हो, विश्वभरिले एउटा मान्यता दिएको छ।
चौथो अङ्ग नै राज्यको चाहिँ महत्त्वपूर्ण अङ्ग।
उसले लेखेको समाचारले एउटा समाजमा एउटा चाहिँ तपाईँको एउटा सुसूचित गरोस्, उसले लेखेको समाचारले राज्यलाई एउटा नीति बनाउनलाई काम लागोस्, त्यो जुन मान्छे त्यो समाचारको पहुँचमा छैन त्यसको समाचारले त्यसले न्याय पाओस्, यो एउटा पक्ष छ। त्योभन्दा पनि तपाईँको एउटा कसरी कसको नजिक पुग्न सकिन्छ, कसरी कसको चाकडी बजाएर चाहिँ तपाईँको यो आफ्नो दुलो सोझ्याउन सकिन्छ भन्ने प्रवृत्तिले गर्दाखेरि आज असल काममा लागेका पत्रकार पनि ओझेलमा पर्ने र कहिलेकाहीँ कोही प्रकट हुने, त्यो प्रकट भएर पनि फेरि जम्मा त्यो सूर्य उदय र अस्त भएको जस्तो त्यो देखिने प्रक्रिया छ। त्यो एउटा निरन्तरको वर्षौँसम्म चल्ने ऊ हो, त्यो हुन सकेको छैन।
जस्तो यो पेसागत सुरक्षाका कुरा गर्दाखेरि आर्थिक रूपले पनि पत्रकारिता गरेर सबल हुन सक्ने स्थिति निर्माण हुनुपर्ने हुन्छ। ठुला मिडिया हाउसमा त्यो सम्भावना देखिन्छ। तर जसरी अहिले अब देशैभरि यो चाहिँ पत्रकार, विभिन्न अनलाइन मिडियाहरू, एफएम रेडियोहरू, टेलिभिजनहरू स्थापित भएका छन्, त्यसले गर्दाखेरि अलिकति पत्रकारहरूको सङ्ख्या मात्रै वृद्धि भयो, तर त्यो गुणात्मकतामा चाहिँ कस्तो अवस्था देखिया छ यहाँले चाहिँ अध्ययन गर्दाखेरि?
मैले त के देख्छु अहिले त भन्नुहुन्छ भने अहिले बिहानको के समाचार आएछ अथवा आज के आयो भनेर कसरी तपाईँ सोध्नुहुन्छ भने 70-80% पत्रकारलाई त्यो थाहा नै हुँदैन। सारा मान्छेहरू अहिले चाहिँ सिधै आफ्नो मोबाइल अथवा त्यसमा भर परिरहेछन्। यो अहिले हामी आधुनिक हिसाबबाट गइरहेछौँ, अहिले भएको छ। जुन एउटा तपाईँको दक्षता बढ्नुपर्ने हो, जो उनको समर्पणको लागि उसले चाहिँ पुरा अध्ययन गर्नुपर्ने, धेरै चिजहरू हेर्नुपर्ने हो, बहुतै कमी छ त्यो।
न त्यो विषयको कुनै चाहिँ तपाईँको जानकारी गराउन सक्ने कुनैले भएको छ, त्यो पनि छैन। अब ठुला मिडिया हाउस हुन् या अर्को मिडिया हाउस हुन्, त्यो भित्र पनि अब एउटा कुरा के भन्नुहुन्छ भने पत्रकारले सरकारले न्यूनतम पारिश्रमिकको कुरा गर्छ, त्यो भन्न लागेको दशौँ वर्ष भइसक्यो, त्यो पनि लागू हुन सकेको छैन। सम्भव भएकोले दिएको छ उनीहरू। तर मेरो मान्यता के छ भने एउटा पत्रकारको उसको पुरै परिवारको उसको दैनिक उसको तपाईँको गुजारा हुन सक्ने, मानवीय उसको आधारभूत आवश्यकता हुन सक्ने सम्मको तलब पाउने सुविधा चाहिँ दिनैपर्छ। त्यो अनुसारको काम सम्बन्धित मिडिया हाउसले लिनुपर्छ ऊबाट। तर भएको के छ भने त्यो छैन। कोही रहरले पनि पत्रकार भइरहेछन्, कोही बाध्यताले पनि पत्रकार भइरहेछन्, कोही एउटा पत्रकार भएर भोलि यसलाई पेसाले आफ्नो निरन्तर अगाडि बढ्ने हिसाबले भइरहेछन्। धेरै थरीको मान्छेहरूको भित्र जारी छ, उनी क्रम पनि त्यत्तिकै देखिरहेको,
नयाँ आउने क्रम पनि त्यतिकै छ र पलायन हुने क्रम पनि त्यत्तिकै छ, जसले गर्दाखेरि जस्तो यो पलायनको सम्भावना जति धेरै बढ्छ त्यति धेरै त्यसले चाहिँ यो ज्ञान आर्जन गर्ने अथवा नयाँ आउनेहरूले सिक्ने वातावरणको अभाव पनि त्यत्तिकै हुन्छ।
बिल्कुल त्यो भइरहेछ।
किनभने अग्रजहरूबाट सिक्ने कुराहरूको अभाव भयो भने अब जस्तो स्रोतकै परिचालनको कुरा गरौँ अथवा न्युज बनाउँदाखेरि सम्बन्धित ठाउँमै फिल्ड भिजिटका कुराहरू, सत्य तथ्य चाहिँ तथ्याङ्कहरू ग्रहण गर्ने कुराहरूमा अहिले चाहिँ अलिकता यो चाहिँ टेक्नोलोजीमा निर्भरता बढ्यो स्रोतको लागि।
हो हो,
अब यो चाहिँ हामी पत्रकार रवि लामिछानेको प्रसङ्गमा जाउँ। पत्रकार लामिछानेले सिधा कुरा जनतासँग चलाउँदासम्मको एउटा 2 वर्ष अगाडि अथवा त्यो सिधा कुरा जनतासँग चलाउनुभन्दा अगाडि त रवि लामिछाने को हुन् थाहा थिएन र सिधा कुरा जनतासँग कार्यक्रमले रवि लामिछानेलाई परिचित गरायो, चर्चित बनायो।
चर्चित बनाए।
चर्चित मात्रै बनाएन, अब यो चाहिँ त अहिलेको मैहु भन्ने व्यक्तिको अगाडि रवि लामिछाने सबभन्दा शक्तिशाली रहेछन् भन्ने परिदृश्य त देखा पर्यो, चितवनमा देखियो। यसको पछाडिका चाहिँ यी कुराहरूलाई यहाँले चाहिँ विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ?
पहिलो कुरा त मैले रवि लामिछानेसँग बसेर मेरो चिनाजानी कुराकानी पनि अहिलेसम्म भएको छैन। मैले उनको कार्यक्रम कहिलेकाहीँ हेरेको छु, खास गरी अन्तिम त्यो एपिसोड जो खेम भण्डारीजीसँग भएको थियो त्यो मैले पुरै हेरेको हो। मैले तपाईँलाई सुरुमै एउटा कुरा भने, यो कस्तो किसिमको भइरहेछ भने भन्नुहुन्छ भनेदेखि यो सारा आक्रोशहरू सबै चिजहरूको यो राज्य व्यवस्था सञ्चालन भएका सबै कुराहरूको त्यो पोख्ने ठाउँ पटक पटक मान्छेले खोजिरहेको अवस्था देख्छु म। चितवनलाई पनि त्यसै किसिमले हेर्छु। त्यसको एउटा अहिले पात्र चाहिँ रवि लामिछाने बनेका हुन्। भन्न खोजेको मैले के भन्नुहुन्छ भने सरकार चलिरहेको छ, 2/3 बहुमत लगभग छ। गत वर्षदेखिको त्यो निर्मला हत्याकाण्डको केस त्यत्तिकै अल्पत्र छ। विधेयक आउँछ फिर्ता जान्छ, अर्को आउँछ फिर्ता जान्छ। खाडीमा जाने होस् कि या भारततिर जाने होस्, मजदुरहरू दिनरात गइरहेको छ। 3 तहको सरकार छ। त आम जनताले त्यो पाउनुपर्ने जो एउटा यो अनुभूति जुन छ सरकारको, त्यो नभएको धेरैलाई आक्रोश छ, भइरहेछ। यो छिटो छिटो आक्रोश हुनु, एकदम मान्छे चाहिँ भेला हुनु, यो एउटा पक्ष छ। जहाँसम्म अब रवि लामिछानेको कुरा छ, यो सामान्य घटना चाहिँ होइन। किन भन्नुहुन्छ भने एउटा व्यक्तिले, एउटा पत्रकारले एउटा कार्यक्रम चलाएको भरबाट नेपालको र नेपाल बाहिर बसेका नेपालीहरू पनि यति ठुलो सङ्ख्यामा एउटा ठाउँमा जम्मा भएर उसको लागि जिउ ज्यानै दिने जस्ता नारा लाउनु भनेको इतिहासमा यो
इतिहासमै पत्रकारको लागि चाहिँ आन्दोलन गरिएको र यति जन समर्थन पाएको घटना चाहिँ यो मात्रै हो।
मैले योभन्दा पहिले मेरो यो 25-30 वर्षको करियरमा मैले योभन्दा पहिले मलाई थाहा छैन। अब हामीले खोज्नुपर्ने कुरा त किन भयो त यस्तो कारणहरू भन्दाखेरि मैले तपाईँलाई भर्खरै भने हरेक क्षेत्रमा काम गर्ने पेसागत मान्छेहरूले केही चिज खोजिरहेछ मुलुकबाट।
कारणहरू खोज्नु
त्यो मुलुकबाट के खोजिरहेछ भने कम्तीमा पनि एउटा पहाडमा बस्ने, डाँडा काँडामा बस्ने मान्छेले औषधिको लागि चाहिँ तपाईँको 3 दिनको बाटो चाहिँ उपचारको लागि आएर नआउनु परोस् भन्ने सोचिरहेको छ। 50 डिग्रीको तापक्रममा गएर तपाईँको चाहिँ त्यो उसको ऊँटको लिदी फाल्नुपर्ने काम नगर्नुहोस् भन्ने सोचिरहेछ। राम्रो शिक्षा दीक्षा होस्, खानपिनको व्यवस्था होस्, यो किसिमको एउटा जो भित्र यो सल्किरहेको एउटा चाहिँ त्यो पीडा छ जो भित्र रहेको छ, त्यो पीडा पोखिएको जस्तो लाग्छ मलाई त्यो चितवनमा। ती मान्छे हुन् जुन मान्छेका कुनैलाई उसले उद्धार गरेर गर्न लगाएको होला, कसैको केसलाई गर्यो होला, सरकारी निकायमा गएर नभएका कामहरू, दुःख विपदमा परेका कामहरू गरे।
अब त्यसलाई केले काम गर्यो भने आधुनिक प्रविधिले काम गर्यो। आज बरु मान्छे एक छाक खाना छोडिदिन्छ त रिचार्ज गरेरै छोड्छ त्यो फेसबुकमा, कम्प्युटर के आफ्नो मोबाइलमा। यो जमानामा प्रविधिको युगले गर्दाखेरि एक कान दुई कान मैदान भन्छ नि हाम्रो, सारा ठाउँमा यो फैलियो। ए रवि भने त यस्तो रहेछ, रवि भने त काम लाग्ने मान्छे रहेछ, एक किसिमको मेसेज गयो।
जब राज्यका संयन्त्रहरूमाथिको भरोसा टुट्यो नागरिकहरू, त्यसमा चाहिँ त्यो भरोसालाई अझ चाहिँ बलियो अथवा त्यहाँ भरोसा दिने किसिमको चाहिँ व्यवहारहरू राज्यका संयन्त्रहरूबाट भएनन्, त्यसको फाइदा रवि लामिछानेहरूले लिन पुगे।
हो। अब हेर्नुहोस् न यो केस, यो अब फेरि केसको त्यो तपाईँको यो सुरुवातमै जुन जुन देखियो नि, त्यसले पनि मान्छेमा के आक्रोश उत्पन्न गर्यो। एउटा घटनास्थलबाट बरामद भएको, प्रहरीले बरामद गरेको त्यो कुनै वस्तु हुन्छ जो यो तपाईँको प्रमाण हुन्छ, त्यो प्रमाणलाई लिएर त्यो प्रमाण मार्केटमा पहिले मार्केटमा पुग्छ।
सार्वजनिक गर्ने त होइन,
अहिले भर्खरै तपाईँको चाहिँ भारतमा एउटा भारतका पूर्व गृहमन्त्री पी चिदम्बरमको केस भइरहेछ, सीबीआईले चेक गरिरहेछ, सम्पूर्ण मिडियामा चाहिँ व्यापक छलफल भइरहेछ त्यो विषयमा, वरिष्ठ के अरे अधिवक्ताहरू बसेर छलफल गरिरहेछ, न्यायालयले कुन हिसाबबाट न्याय दिन्छ भन्ने कुराहरू भइरहेछ। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो सीबीआईले जुन चिजहरू त्यो उसले बरामद गरेको छ, जो कागजातहरू लिएको छ प्रमाण, त्यो प्रमाण कहीँ पनि लिक भएको छैन।
त्यो प्रमाण लिक भएको छैन।
त्यो बुझ यस त्यो
र यहाँ चाहिँ चितवनमा त्यो प्रमाण सबभन्दा पहिला लिक गरियो र पछाडि यो कुत्सित उद्देश्यका साथ रवि लामिछानेलाई फसाइँदैछ भन्ने गयो।
एउटा त्यो मेसेज गयो। यो बहुतै ठुलो गल्ती, योभन्दा ठुलो गलत काम केही हुनै सक्दैन।
अनि अर्को कुरा जस्तो कि त्यो बुढा सैनिकको हत्या आत्महत्या के भएको हो भन्ने कुरा अनुसन्धानै नगरिकन आत्महत्या हो र त्यसमा चाहिँ नाम उनले लिएका तीनजना व्यक्तिहरू नै संलग्न छन् भन्ने हिसाबबाट प्रहरीको चाहिँ अनुसन्धान गयो।
मैले भन्न खोजेको के भने यो कोठाभित्र कुनै एउटा घटना घट्यो, एउटा मान्छेले फाँसी मतलब त्यो झुन्डेर आत्महत्या गर्यो भने त्यो सबभन्दा पहिले यो ढोका फोडाएर आउने भनेको को, त्यो अनुसन्धान गर्ने अधिकृत हो प्रहरीको।
यसले पनि समस्या।
र यो भित्र जे जे चिजहरू छ जो उसलाई अनुसन्धानमा काम लाग्ने चिज हो, अहिले भनेको तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरालाई अनुसन्धानको सबभन्दा ठुलो पाटो भनेको मोबाइललाई मानिएको छ। ए ट्रेस गर्छ, त्यो कुन सबै लोकेसनहरू हेर्ने गर्छ, त्यो नै लगेर चाहिँ बाहिर गयो, त्यो नजानु पर्ने थियो। अब त्यो जुन ठाउँमा गयो त्यो प्राप्त गर्ने व्यक्तिहरू के भन्दैछ भने समाचारको कुरा हो, हामीले चाहिँ समाचार बनायौँ त हो, यो किन गयो त बाहिर, यो बाहिर नजानुपर्ने।
तर कस्ता व्यक्तिहरूले सार्वजनिक गर्यो भन्ने कुराले पनि अर्थ राख्छ।
मैले भन्नु खोजे मात्र के हो भने भन्नुहुन्छ भने यो चिज त त्यो महत्त्वपूर्ण कुरा हो, यो अदालतमा पेश गर्नुपर्ने कुरा बाहिर किन गयो? त्यसले गर्दाखेरि पनि यो के भयो भने यसलाई फसाउँदैछ। अब यो हाम्रो लागि गरिब गुरुवाहरूको लागि एकदमै काम गर्ने मान्छे बोलिरहेको पत्रकारलाई अलिअलि यो बोल्दै थियो, यसलाई चाहिँ अब भित्र हाल्ने भए
हिजोको दिनमा जसका विरुद्ध रवि लामिछाने बोलेका थिए उहाँहरूकै अब यो चाहिँ आयो योजनामा अथवा षड्यन्त्रमा रवि लामिछानेलाई फसाइँदैछ भन्ने किसिमको म्यासेज सर्वसाधारणमा जान पुग्यो।
हो यो भयो। अब यति बेलामा राज्यले चाहिँ अलिक जिम्मेवार हिसाबले यो व्यवस्थापन गर्नुपर्छ। यो हुन्छ, घटनाहरू हुन्छ, बलात्कारका घटनाहरू होला नि, तपाईँको चाहिँ मान्छेको मृत्यु भएको घटना होला। यो तपाईँको त्यो जुन व्यक्ति चाहिँ त्यहाँ चितवनमा मृत्यु फेला परेका छन्, नेपालमा अहिले दैनिक चाहिँ 14-15 जना मान्छे कुनै न कुनै कारणबाट यो यसै आत्महत्या जस्तै केसबाट हिजो मात्रै आइरहेछ, करिब करिब तपाईँको 5000 चान्चुन मान्छेहरू वार्षिक आत्महत्या गरेको घटना छ।
आत्महत्या गरिराखेको छ।
तर हिजो मात्रै पूर्व प्रधान न्यायाधीश हाम्रो चाहिँ सुशीला कार्कीले भन्नुभएको छ, बाबा यो डाइङ डिक्लेरेसन जो हुन्छ गर्ने गरी यो कानुन, अब तपाईँ मलाई के लाग्छ भनेदेखि अर्को कुरा, यो कानुन आत्महत्या गरेको दुरुत्साहनकै लागि यो जुन आएको छ, यो खास गरेर घरेलु हिंसाहरू, महिला हिंसाहरूको रोकथामको लागि आएको कानुन होला मलाई लाग्छ। त यो चाहिँ गएर केही समयपछि परिमार्जन अवश्य हुन्छ, तर यसको युज कहाँ हुन लाग्यो भने टिचरले थप्पड हानिदिएको कुरामा, स्कुलबाट चाहिँ त्यो किन भागिस ऊ गरेर उसको बुवालाई खबर गरेको कुरामा, उसले जे लेख्यो त्यो हुन थाल्यो, यो भयावह रूप लिन सक्छ।
र प्रहरी प्रशासनलाई त दैनिक 15 जना आत्महत्या हुने भएपछि आत्महत्याका चाहिँ घटनाहरू त्यो पनि अब चाहिँ यो दुरुत्साहनका घटनाहरू अनुसन्धान गर्नमै समय व्यतीत हुने किसिमको अवस्था पनि देखिन्छ। यो
मैले बारम्बार भनिरहेको छु, यो नेपाल प्रहरीलाई ठुलो एउटा चाहिँ चुनौती र अवसरको समय हो यो केसमा, यो रविकै केसको उसमा पनि किन हो भने भनेदेखि यसैमा व्यस्त हुन्छ, यस्तै केसहरू आउँछ। अब तपाईँको बढी हुँदा हुँदै उसको कामै के हुने, तर एउटा यस्तो नजिर हामीले बनाउँ कि भोलिको दिनमा चाहिँ यो यसरी आत्महत्या गर्ने मान्छेलाई र दुरुत्साहन गरेको हो कि होइन भन्ने प्रमाणित गर्न एउटा आधार होस् र ऐनमा केही परिमार्जन गर्नु पर्यो भने गर्न सकियोस् भन्ने एउटा हुनसक्छ त्यो।
आदरणीय श्रोता, यहाँहरू दिनेश एफएम 93.8 मेगाहर्जमा नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेरिराख्नु भएको छ। विश्वबाट, संसारको जुनसुकै कुनाबाट पनि तपाईहरुले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। र आजको कार्यक्रममा हामीसँग एकजना पत्रकार, वरिष्ठ पत्रकार, मैले भनिहालेँ उहाँले नभन्नुहोला भनेर भन्नुभएको थियो, पत्रकार महासंघका, नेपाल पत्रकार महासंघका पूर्व उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष चित्राङ्ग थापा हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश ब्युरो पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ कान्तिपुर राष्ट्रिय दैनिकका। उहाँसँग कुराकानी गरिराखेको छ। दुईजना व्यक्तित्वसँग कुराकानी गरिराखेका छौँ। मैले भर्खरै यहाँहरूले चित्राङ्ग थापा वरिष्ठ पत्रकार, सुदूरपश्चिम प्रदेश ब्युरो कान्तिपुर राष्ट्रिय दैनिकका प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। र बीचमा मैले यो अदालती कुरा अथवा कानुनका कुराहरू, यो मुलुकी अपराध संहिता 2074 को दफा 177 र दफा 185 को अब व्यवस्था चाहिँ कस्तो रहेको छ र यो व्यवस्थालाई हेर्दाखेरि आगामी दिनमा प्रहरी प्रशासनका लागि यो आत्महत्या दुरुत्साहनका मुद्दाहरू हेर्नमै यो समय जान्छ भन्ने किसिमको एउटा चाहिँ टिप्पणीहरू पनि आइराखेको छ। यस विषयमा कुराकानी गर्न र चितवन जिल्ला अदालतको रवि लामिछाने लगायतको जुन चाहिँ मुद्दा परेको थियो उहाँहरूको नाममा, त्यसको चाहिँ पूर्ण पाठ, अदालती पूर्ण पाठ चाहिँ के आएको छ भनेर मैले अधिवक्ता वीर बहादुर जेठाराजीसँग कुराकानी गर्न गइराखेको छु। अधिवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार नमस्कार,
हजुर, मैले यो चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 177 र दफा 185 ले यो आत्महत्या दुरुत्साहनको बारेमा यसले कुरा गरेको छ। यसको चाहिँ स्पष्ट कुराहरू चाहिँ के छन्, यो चाहिँ सबैले सर्वसाधारणले बुझ्ने गरेर चाहिँ भन्न मैले यहाँलाई सर्वप्रथम अनुरोध गरेँ।
धन्यवाद।
हजुर।
यो 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी के अरे अपराध संहिता 2074 को दफा 185मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने भन्ने सम्बन्धी व्यवस्था भएको छ र तपाईँले जोड्नु भएको त्यसैको दफा 177मा जो कुरा भन्नुभएको छ त्यसमा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने भन्ने शब्द मात्रै हो। अर्थात् 77 185 एउटै हुने कुरा एउटै होइन थियो। 177मा नियतवश अथवा इन्टेन्सनली कसैले ज्यान मारेमा त्यसलाई वास्तवमा सेन्टेन्सिङ दिनुपर्ने अथवा त्यसलाई के अरे सजाय दिनुपर्ने व्यवस्था हो भने 185 चाहिँ आत्महत्या गर्न दुरुत्साहन दिन नहुने अर्थात् कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्नका लागि परिस्थिति खडा गर्ने गर्न नहुने भन्ने सन्दर्भमा त्यो गऱ्यो भने 5 वर्षसम्म कैद हुने भन्नेसम्मको व्यवस्था छ। 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना हुनेछ भन्ने व्यवस्था गरेको छ। यो पछिल्लो हाम्रो यो संहिताले गरेको नयाँ व्यवस्था पनि हो, नयाँ व्यवस्था पनि हो। यसलाई वास्तवमा नकारात्मक रूपमा लिनु पनि हुँदैन भन्ने हो। यसलाई उपयोग गर्ने र दुरुपयोग गर्ने कुरा मात्रै हो। किनभने कसैको कारणले, कसैले कसैको कर्मले यदि बाध्यतावश कोही मान्छे आत्महत्या गर्न बाध्य हुन्छ, उसलाई जीवन जिउन वास्तवमा असहज भएको छ र कसैको कर्मले मात्रै, कसैको व्यवहारले मात्रै, कसैले कम्पेल गर्यो, बाध्य गर्यो आत्महत्या गर्न गयो भने त्यसलाई वास्तवमा उत्तरदायित्व वहन गराउनुपर्छ अथवा त्यो सजायको भागी हुन्छ भन्ने सन्दर्भमा हाम्रो तत्कालीन अवस्थाको मुलुकी ऐनमा यो व्यवस्था थिएन ज्यान सम्बन्धीको महलमा। अहिले आएर यो आपराधिक संहिता 2074 को दफा 185ले यसलाई अहिले पछिल्लो कालमा जीवन जिउने कलामा कसैले दखल दिनु हुँदैन, उसले जीवन जिउने कुरामा कसैले पनि वास्तवमा बाध्य गरेर आत्महत्या गराउनु हुँदैन भन्ने पृष्ठभूमिका आधारबाट यो कानुनको व्यवस्था भएको हो। तर पछिल्लो कालमा चाहिँ
तर यसको थप व्याख्या चाहिँ नगरिएको स्थितिमा अब यही धारालाई जथाभावी ढङ्गले अथवा यो प्रयोग गर्ने कुरा पनि देखिन्छ। हरेक आत्महत्यालाई दुरुत्साहनसँग जोडेर चाहिँ गयो भनेपछि त दिनमा 15 चाहिँ मुद्दा मतलब आत्महत्या हुने कुराहरू रहेछ। सुदूरपश्चिमको हकमा त सबभन्दा बढी यस्ता चाहिँ आत्महत्या हुने र दुरुत्साहनका मुद्दाहरू आएको स्थिति पनि छ। तपाईँ अधिवक्ता हुनुहुन्छ, कैलाली जिल्लाकै कुरा गर्दाखेरि यस्ता दुरुत्साहनका केसहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
यसमा के भएको छ भने मैले भने कानुन बनाउनुको पछाडिको वास्तवमा जुन मकसद छ, जुन मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई नकारात्मक रूपले हेर्नुभन्दा पनि त्यसलाई प्रयोग गर्ने कुरामा कसरी भएको छ र त्यसलाई अनुसन्धान गर्ने कुराहरू, त्यसलाई वास्तवमा एक्जिक्युटिभ रूपमा लैजाने कुरामा कति के भएको छ भन्ने सन्दर्भमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पछिल्लो कालमा के देखिएको छ भने सानोमा मान्छे आफ्नै कर्मले आफ्नै वास्तवमा कहीँ कतै वास्तवमा जीवन जिउने कुरा देख्न सकेन, उसले कुनै होराइजन देख्न सकेन भने उसले आत्महत्या गर्ने र उसका समर्थकहरूले त्यसपछि जोसँग वास्तवमा रिस साध्नुपर्ने छ, जोसँग वास्तवमा मैले केही कुरा गर्नुपर्ने, आफ्नो वास्तवमा आवश्यकता पुरा गर्नुपर्ने छ, उसलाई लायबल बनाएर कसैले हामीले जाहेर दियो अथवा उसलाई वास्तवमा उजुर दियो भने ऊ अनुसन्धानको घेराभित्र पर्ने जुन परिस्थितिको सिर्जना भएको छ, यो कल्चर वास्तवमा अत्यन्त डरलाग्दो परिस्थिति छ। मैले पनि वास्तवमा अहिले पनि 14वटा मुद्दाहरू अहिले पनि रनिङ छन् हाम्रो सम्मानित कैलाली जिल्ला अदालतमा, जसमा पाँचवटा मुद्दा तपाईँको दिनेश एफएममा बिहानै मैले सुनिरहेको थिएँ कि यो रामबहादुर कलेलको जुन मुद्दा छ, यो आत्महत्या दुरुत्साहनमा मुद्दा, त्यो मुद्दाको बारेमा मैले डिटेलमा हेरेँ, मैले हेरेको मुद्दा हो त्यो, होइन। यसमा के छ भने यो जो मान्छे त्यसमा उसलाई मृत्यु के अरे जसले वरण गरेको छ र जसले आत्महत्या गरेको छ त्यसलाई आत्महत्या गर्ने सम्मको परिस्थिति सिर्जना नगरेकै आधारबाट पनि परिवारको सदस्य भएकै कारणले पनि लायबल बनाउने कुराको सिर्जना यहाँ भएको छ। यसले वास्तवमा अत्यन्त हाम्रो सामाजिक संरचना र अहिले कानुनको दुरुपयोग भएर यो अत्यन्त ठुलो डरलाग्दो स्थिति पनि छ। त्यति मात्र भएन, प्रहरीले दिन दैनिक आफूले गर्ने कर्महरूमा यदि साँच्चीकै यही तरिकाले यो बढ्दै गयो भने, यसको बढोत्तरी हुँदै गयो भने आधा काम चाहिँ यसैमा वास्तवमा अल्झिनुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसो भएको हुनाले यसको न्यूनीकरण भनेको पहिलो कुरा त के हो भने सबैले यो कानुन एप्लाई गर्ने संस्थाहरूले पनि वास्तवमा अनुसन्धान गर्ने कुराहरूमा, न्यायिक निरूपण गर्ने कुराहरूमा र न्यायिक निरूपणमा सहयोग गर्ने कुराहरूमा र नागरिक समाज यो सबैले वास्तवमा यसको बारेमा सोच्नुपर्ने भएको छ। यो यदि यसको दुरुपयोग भयो भने यो अत्यन्त वास्तवमा यसले ठुलो भयावह स्थिति ल्याउने सक्ने परिस्थिति चाहिँ देखा परेको छ। र अहिले कैलालीमा यो कुराको पुनरावृत्ति के भएको छ भने कहीँ कतै वास्तवमा आफ्नो तरिकाले आफ्नो कर्मले आत्महत्या गर्ने मान्छेले कर्म के अरे आत्महत्या गर्ने र त्यो आत्महत्या गरेका मान्छेका परिवारका मान्छेहरूलाई वास्तवमा अलि लाइएबल बनाउने र उसलाई वास्तवमा यो उजुरी गर्ने जुन परिस्थिति बढेको छ यो अत्यन्त डरलाग्दो छ। यसलाई वास्तवमा सोच्नुपर्ने बेला भएको छ।
जुन उद्देश्यका लागि यो चाहिँ धारा अथवा यो चाहिँ दफाको चाहिँ निर्माण गरिएको थियो त्यसको भन्दा बाहिर यसको प्रयोग हुन थाल्यो। जस्तो अहिले हामीसँग चाहिँ चित्राङ्ग थापा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ हिजो सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उहाँले चाहिँ यसको घरेलु हिंसालाई निरुत्साहन गर्ने उद्देश्यका साथ यो दफाको चाहिँ कायम गरिएको स्थिति थियो। तर यसको चाहिँ जथाभावी प्रयोगले गर्दाखेरि यो दफामा गरिएको व्यवस्था माथि नै पुनर्विचार गर्नुपर्ने स्थिति आउन सक्छ अथवा आउनुपर्छ भन्ने किसिमको उहाँको चाहिँ कुरा रहेको थियो। र चित्राङ्ग थापा सर यहाँसँग केही कुरा चाहिँ गर्न खोज्दै हुनुहुन्छ।
वकिल साहब नमस्कार। मलाई होइन, हिजो पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीको सानो कुरा सुनेको थिएँ मैले। यो महिला हिंसाको कुरा त मैले आफ्नो किसिमले थपेको हो। उहाँले एउटा कुरा यो डाइङ डिक्लेरेसनको कुरा गर्नुभएको छ, मृत्यु पूर्व गर्ने घोषणाहरू, बोल्ने कुराहरू, यो विषयमा के छ यो व्यवस्था, कानुनी व्यवस्था के छ योभन्दा पहिलेको? जस्तो अहिले त सिधै अब यो पुरै मोबाइलबाट दुनियाँबाट टेप भएका या भिडियो भएका आइरहेछ। जस्तो कुनै व्यक्तिले अब मर्ने निश्चित भएपछि त्योभन्दा पहिले प्रहरीले लिने बयान हुने कुरा छ, यसको पनि कुनै मेल छ यसमा? कतै यस्तो केही गर्न सकिन्छ यस्तो व्यवस्था?
हजुर, यो के अरे मृत्युकालीन घोषणाको सम्बन्धमा हाम्रो प्रचलित कानुनमा अर्थात् प्रमाण 2031 ले एउटा व्यवस्था गरेको छ कि त्यो मृत्युकालीन घोषणा भनेको त्यसको पछाडिको विश्वसनीयताको आधारबाट केही ग्राउन्डहरू, केही वास्तवमा शर्तहरू राखेको छ। जस्तो अथेन्टिक मान्छेहरू हुनुपर्ने अथवा डाइङ डिक्लेरेसन गर्दाखेरि सबैको ठाउँमा सबै तरिकाले वास्तवमा डाइङ डिक्लेरेसनलाई प्रमाणमा ग्राह्य हुँदैन र प्रमाणमा ग्राह्य हुनका लागि कुनै निश्चित मान्छे अथवा अनुसन्धान अधिकृत होला या कुनै वास्तवमा सार्वजनिक कुनै व्यक्ति होला, त्यस्तो किसिमको वास्तवमा जसको विश्वसनीयता बढोस्, जसलाई विश्वास गर्न सकियोस् भन्ने आधारबाट कानुनमा हाम्रो प्रमाण ऐनमा व्यवस्था गरिएको छ। सबै कुराहरू डाइङ डिक्लेरेसन नहुन पनि सक्छन्। सबै कुरा डाइङ डिक्लेरेसन, सबै कुराहरूलाई हामीले वास्तवमा मृत्युकालीन घोषणा मानियो भने उसले मर्दाखेरि फलानु मान्छेले यस्तो भन्या मैले सुन्याउँ भन्ने सन्दर्भमा मान्छेले त्यो कुराहरूको पनि एप्लाई गरिदिन सक्छ। त्यसो भए हुनाले यसमा डाइरेक्ट प्रमाण भन्छ, प्रत्यक्ष प्रमाणको र सुनिजान्ने प्रमाण, वास्तवमा सुनिजान्ने प्रमाणलाई त्यति ग्राह्य दिइँदैन।
हजुर हजुर
त्यो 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 वास्तवमा मृत्युकालीन घोषणालाई अथेन्टिक मान्छेको अगाडि यदि मृत्युकालीन घोषणा गरेको हो भने त्यसलाई वास्तवमा प्रमाणग्राह्य गरिन्छ भन्ने हाम्रो कानुनको व्यवस्था छ।
हजुर हजुर हजुर, धन्यवाद, धन्यवाद सर।
हजुर वकिल साहब, यो चाहिँ रवि लामिछाने जुन चाहिँ यो मुद्दामा चितवन जिल्ला अदालतले चाहिँ को जुन पूर्णपाठ आएको छ त्यसको चाहिँ मकसद के रहेको छ?
यो मकसद भन्दा पनि वास्तवमा अहिले योमा दुईटा पाटो हेर्नुपर्छ। म पनि नजिकबाट त्यो विगत केही दिनदेखि नजिकबाट त्यो हेर्दैछु र हाम्रो कल्चर के भयो भने मैले वास्तवमा जसलाई मैले समर्थन गर्नुपर्ने छ अनि मैले वास्तवमा कानुनै हातमा लिएर कानुनको वास्तवमा प्रचलित कानुनलाई नमान्ने तरिकाको वास्तवमा चाहिँ एउटा कल्चर पनि देखा परेको मैले चाहिँ महसुस गरेको छु।
हजुर।
कुरा के हो भने अमुक मान्छेलाई भन्नुभन्दा पनि कानुन आफैमा कमजोर छ। मैले भने यसको दुरुपयोग भयो भने वास्तवमा एउटा निर्दोष मान्छे पनि वास्तवमा यसको घेराभित्र पर्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। र कल्चर पछिल्लो कालमा हाम्रो वास्तवमा संस्कार पनि के विकास भएको छ भने कि जे जसरी भए पनि मेरो वास्तवमा मैले कसैसँग केही रिस साध्नु छ भने मैले मेरो आवश्यकता पुरा गर्नका लागि त्यो कानुनलाई दुरुपयोग गर्ने जुन परिस्थितिको सिर्जना भएको छ त्यसको शिकार वास्तवमा यो दफा 185 पनि भएको स्थिति छ देखिन्छ। र त्यसो भएको हुनाले अहिले रवि लामिछानेजीको जुन वास्तवमा प्रकरण देखा परेको छ, उहाँलाई वास्तवमा जुन हामीले राज्यले जुन किसिमको व्यवहार गर्नुपर्ने हो, राज्यको वास्तवमा राज्यप्रतिको जनताको जुन वास्तवमा क्रेडिबिलिटी थियो यसमा वास्तवमा केही खस्किँदो स्थिति भएको कारणले होइन, यसमा यथोचित अनुसन्धान हुँदैन कि भन्ने सन्दर्भमा मान्छेको आवश्यकता आएको होला। यो स्वाभाविक पनि हो, यसलाई स्वाभाविक पनि मान्नुपर्छ। तर त्यति मात्र भएन, म वास्तवमा कानुनको घेराभित्र मैले वास्तवमा मलाई कसैले चार्ज लगायो भने मैले अब ममाथि अनुसन्धानै हुनु हुँदैन भन्ने कल्चर यदि डेभलप भयो भने अनि कसरी वास्तवमा एउटा हामी अपराधरहित समाजको कल्पना गर्न सक्छौँ। त्यसो भएको हुनाले जो चितवन सम्माननीय जिल्ला अदालतबाट आएको जुन वास्तवमा पूर्ण पाठ भन्दा पनि यो थुनचेक आदेश हो। थुनचेक आदेशमा अलिक कन्डिसनल आदेश आएको अवस्था छ, किनभने यसमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना हुने भन्ने जुन अभियोजन गरिएको छ, जुन वास्तवमा यो कानुनको व्यवस्था गरेको छ 100 धारा के अरे दफा 185मा, त्यसको तहत तत्काल प्राप्त प्रमाणहरूको इभ्यालुएसन गरेर ती प्रमाणहरूले वास्तवमा जुन किसिमको अभियोग लागेको छ त्यो अभियोगलाई पुष्टि गर्ने विश्वसनीय प्रमाणहरू छन् कि छैनन् त्यसका आधारबाट वास्तवमा थुन्चेको आदेश गरिनुपर्छ। सामान्य अदालतले त्यसरी गर्ने गर्छ। र अहिले चितवन जिल्ला अदालतले गरेको आदेशको वास्तवमा हेर्दाखेरि त्यो 5 लाख के अरे धरौटी लिएर 5 लाख धरौटी लिएर के अरे रवि लामिछानेलाई धरौटीमा तारिकमा छोडिन्छ। तर त्यसको कन्डिसन पनि छन्, किनभने यो मुद्दालाई प्रभाव गर्ने किसिमले यही मुद्दासँग सम्बन्धित भएर यस मुद्दाका कुनै पात्रहरूलाई सम्बन्धित बनाएर के अरे कुनै रेडियो आप तपाईँको प्रोग्राममा पनि वास्तवमा प्रोग्राम सञ्चालन गर्न नपाइने र गर्न नहुने र तपाईँले वास्तवमा देश छोडेर बाहिर जानुपर्ने स्थितिमा भयो भने जनाउ दिएर अथवा इजाजत दिएर अथवा यो जानकारी गराएर जानकारी गरेर जाने भन्ने सन्दर्भ त्यो किन हो भने यो कसैप्रति पूर्वाग्रह भन्दा पनि फैसला कार्यान्वयनमा सहयोग पुगोस्,
हजुर
हो
कानुनको वास्तवमा मकसद पुरा होस् भन्नका लागि वास्तवमा यो आदेश आएको।
हजुर, वकिल साहब, हामी कार्यक्रमको अन्तमा छौँ र मैले अन्तमा यहाँलाई सोधेँ जुन चाहिँ उहाँ पुडासैनीजीको डाइङ डिक्लेरेसन भनेर भनिएको छ, भिडियो प्राप्त भएको छ, त्यसलाई सम्मानित अदालतले अथेन्टिक होइन भन्ने जस्तो कुराहरू पनि चाहिँ तर्कहरू लजिकहरू दिएको छ भन्ने कुरा आएको छ। यहाँको बुझाइमा चाहिँ के छ त्यसमा?
मैले त योभन्दा पूर्व पनि भने चित्राङ्गजीकोसँग मैले कुरा गर्दाखेरि भने कि वास्तवमा डाइङ डिक्लेरेसन भनेको या त अथेन्टिक मान्छेको अगाडि त्यो डाइङ डिक्लेरेसन गरिएको हुनुपर्छ या त्यो वास्तवमा विश्वसनीय ढङ्गबाट हुनुपर्छ। डाइङ डिक्लेरेसन आइसकेपछि अनुसन्धान सुरु गरेको वास्तवमा जुन किसिमले त्यो वास्तवमा त्यसलाई मृत्युकालीन घोषणाको हामी नामाङ्कन गर्न खोजिरहेका छौँ त्यो प्रोड्युस हुनु, त्यो आउनु नै वास्तवमा त्यो अस्वाभाविक हो कि अस्वाभाविक हो भन्ने सन्दर्भमा छ। कारण के हो भने निजको डाइङ डिक्लेरेसन बनाउँदाखेरि वास्तवमा एउटा कुनै मान्छे त्यस्तो मजाले वास्तवमा पिक्चरलाई वास्तवमा रिलिज गर्ने खालको एउटा त्यो किसिमको वास्तवमा बनाएर त्यसपछि बाहिर पब्लिस गर्ने कुराहरू र पब्लिस हुने ठाउँमा पनि वास्तवमा कहाँबाट पब्लिस भएको छ, त्यो पब्लिस हुने प्रोड्युस हुने ठाउँ कहाँ हो के हो भन्ने सन्दर्भमा त्यति विश्वसनीय ढङ्गको वास्तवमा त्यो डाइङ डिक्लेरेसनलाई हाम्रो प्रमाण 2031ले आत्मसात गरिहाल्नुपर्ने त्यो प्रावधान अनुसारको वास्तवमा आत्मसात गरिहाल्नुपर्ने किसिमको पनि देखा परेको अवस्था छैन। त्यो भावना त्यसमा अलिकति शङ्कास्पद भएको हो।
हवस् हवस् वकिल साहब, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद।
हजुर, र अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ। मैले सोध्न छुटाएको र यो एक मिनटभित्रै सिद्ध्याउन सक्ने स्थिति छ भने मैले केही कुरा राख्न आदरणीय सरलाई अनुरोध गरेँ। हजुर
होइन, म तपाईँले सबभन्दा पहिले त दिनेश एफएमको यहाँ आएर मलाई तपाईँहरूको लोकप्रिय कार्यक्रममा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मलाई एउटै कुरा, म तपाईँ मेरो एजको हिसाबले सबैभन्दा तपाईँ दोस्रो पुस्ताको तेस्रो पुस्ताको पत्रकार हुनुहुन्छ। मैले एउटा राम्रो सम्भावना देखिरहेको छु। सुदूरपश्चिममा धेरै चिजको सम्भावना छ, त्योमध्ये एउटा पत्रकारिता पनि एउटा सम्भावना हो। चाहे त्यो बाजुरा बझाङ बसेर दार्चुला बसेर रिपोर्टिङ गरिरहेको हुने त्यो छ। यो हरेस खाइहाल्नुपर्ने केही पनि भएन भन्ने कुरा म छैन, म अत्यन्त आशावादी छु हरेक कुरामा। आज जुन स्थिति छ भोलि यसमा सुधार होला, ठिक छ। देशभित्र यो अब राजनीतिक रूपबाट केही उथलपुथल भइराख्ने सामान्य कुरा हो, तर एउटै कुरा महत्त्वपूर्ण कुरा के हो भने रुल अफ ल, त्यो पालना सबैले गर्नुपर्छ, पत्रकारले पनि गर्नुपर्छ र आम नागरिकले पनि त्यो गर्नुपर्छ। तब देश एउटा सिस्टममा चल्छ।
हवस्
हामी सबै एउटा प्रयास गरौँ देशलाई सिस्टममा लैजाने र हामी त्यही सिस्टममा चल्ने प्रण गरौँ, यसैमा सबैको उन्नति छ।
हवस्, स्टुडियोसम्म आइदिनु भयो र केही कुरा राखिदिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, धेरै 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 धन्यवाद, धेरै धेरै।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म प्रस्तोता नारायण अस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।